30 डे 30वटा भिडियो कन्टिन्यू हाल्दा पनि च्यानल तेरो अब यस्तै ल्यासिङ बिसिङ भयो भने अनि भिडियो सिडियो छोडेर लाग्दिनु कतातिर बेल्चा हान्नु।
साउदी कतारतिरै ठिक छ।
बेल्चा हान्न जानु काम छैन, युट्युबतिर लागि होइन भने।
खै देशको हालत पनि के हो के हो, डिबी पनि परेन, अब के गर्नु, त्यतैतिर ठिक होला। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको 11 बजिरहेको छ। म चाहिँ टक्क रेडी भएको छु है। कहाँ जान आँटेको भन्दाखेरि चाहिँ म र दादा चाहिँ टक्कसँगले मामला जान आँटेको। आज चाहिँ मामलामा सराद छ अरे हजुरबाको, अनि मम्मी आज आउनुहुन्न, नत्र मम्मी बिहानै जानुहुन्थ्यो। अनि यता हामी अब मम्मी आज घर नआएपछि खानासाना बनाउनु पऱ्यो, दादाले खाना बनायो, त्यसपछि यताउता घरको काम गर्दा गर्दै ढिलो भयो। अब चाहिँ हामी चट्ट तरिकाले मामला फेरि नजाँदा नि हुँदैन नि त, एकजना त जानुपर्छ। मम्मी भएको भए मम्मी जानुहुन्थ्यो, मम्मी हुनुहुन्न, त्यही भएर आज दादा र म चट्टसँगले जान्छौँ। त्यसपछि अनि त्यहाँनिर फेरि मामलादेखि उर्लाबारी चोक पनि जानुपर्ने छ है त। उर्लाबारी चोक चाहिँ किन भन्दाखेरि अस्ति फोन लगेको थियो नि त हामीले, अनि फोन त्यो लाँदाखेरि त्यहाँनिर दाइ हुनुहुन्न थियो, अनि दाइ नभएपछि आइतबार आउनु नि त भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ आइतबार हिजो हामी गएनौँ। अनि आज चाहिँ ठ्याक्क मामला जानुपर्ने थियो, त्यतै त्यतै भएर उर्लाबारी जाने भनेर आज सोमबार चाहिँ हामी त्यहाँ फोन पनि दिएर आउँछौँ। एकछिन दमक पनि जानुपर्ने काम छ। अनि सो अब चाहिँ हामी निस्किन आँटेको है। यस्तो चर्को घाम लागेको छ दिउँसो त नि पुरै है, यस्तो चर्को घाम छ। दादा पुरै रेडी भइसकेको छ। आमामा दादा नि हिरो भएछ झन्, पुरै जुत्ता पेन्ट सर्ट लाएर टोपी।
के आज होइन केटा?
के आज होइन होइन भन्दै हुन्छ?
होइन भन्ने डेट जाने।
ए एकचोटि फिक्सर मम्मीलाई सोध एकचोटि। मम्मीले त आजै भने जस्तो लाग्यो मलाई।
त्यही त म फोन गर्छु त।
मम्मी हुनुहुन्न नि त, हिजै उता जानुभएको थियो। अनि त्यही भएर के आज होइन कि भन्ने कन्फ्युजन पो भयो त। बिहान मम्मीसँग त बोलिरहेको थिएँ, आजै त भन्दै हुन्थ्यो। के हो एकचोटि कुरा बुझौँ है त, भरे होइन नि त फेरि त नहुँदा नि के नै भएर मामला गएर आइन्थ्यो, केही नै हुँदैन थियो हुन त। र पनि एकचोटि कुरा चाहिँ बुझौँ न त त्यसपछि। र अहिले चाहिँ हामीले मम्मीसँग फोन गरेर मम्मीसँग कुरा बुझ्यौँ होइन, आजै रहेछ सराद चाहिँ होइन। फेरि हुन्छ नि त हल्का यता सरादहरू गयो भएर नहुँदा त फेरि हुन त केही नै हुँदैन थियो, र पनि सुरुमा कन्फर्म गरेर जाँदा राम्रो हो नि त। आजै रहेछ। अनि चट्टसँगले रेडी भइसकेको, घाम यस्तो लागेको छ, गर्मी छ पुरै, पसिना खलखली आइसकेको छ। अब चाहिँ म पनि रेडी। दादा के हो के हो दा, के लट्ठी बोकेर हिँड्छ जस्तो कि कसलाई कुट्ने के गर्ने त, टेकेरै हिँड्ने लट्ठी होइन,
लठी टेक्ने पर्ने अवस्था आयो त केटा। यो टेकेर हिँड्ने लठी हो, बुढो भइएछ, लठी टेक्नु पर्ने अवस्था।
ए लट्ठी नै टेक्ने अवस्था आयो।
ए लठी टेक्ने अवस्था भन्दा पनि अस्ति नै आमा आउनुभएको थियो, आमाले चाहिँ बिर्सेर चाहिँ जानुभएछ।
अस्ति नै आउनुभएको थियो।
अनि यो पनि पुऱ्याउनु पर्ने काम नै थियो। अनि त्यसमाथि आज फेरि मावलामा श्राद्ध, हजुरबाको श्राद्ध रहेछ, बोलाउनु भएको थियो।
सराद अनि यता
मम्मी बिरामी भएर उता दबाई गर्न जानुभएको छ। अनि मम्मी हुन्न, डेडी हामी मात्रै हो तिनजना। डेडी घरमा बस्नु परेको। अब यहाँ टन्न मन्न गाईबस्तु बाख्राहरू छँदैछन्, हेरचाह गर्नुपर्छ, एकजनाले घर छोड्न मिल्दैन। त्यस कारणले गर्दा अहिले लगभग लगभग 12 बज्न लागेको छ। खानासाना पकाउँदा ओर्दा डेडीलाई दिँदा ओर्दा ए 11 चाहिँ हो, फेरि टाइम हेर्ने त्यस्तै लागेको, 11 बज्न लागेको छ।
कहाँ 12 होइन 11 चाहिँ भन्न। 11।
अब हामी हिँड्न लाग्यो, गर्मी एकदम ज्यादा छ, त्यही पनि अब जान्नु आँटेको। ल भरे भेट्नुपर्छ।
ल ल लट्ठी टेकेरै हिँड्नु ल, कि काँधमा हाल्ने अहिले बाइकमा बस्दा चाहिँ म त्यसरी ए ए भन्दै गीत गाउँदै हिँड्नु नि बाटोमा। ल म बाइक निकालिहाल्छु ल, अब जाने होइन त। ल अब चाहिँ म बाइक लिएर आइहाल्छु, त्यसपछि हामी सुइँसुइँ जाइहाल्छौँ।
अब चाहिँ हामी ट्याक्क लाएर मावला आइपुग्न लागिसकेको छौँ होइन,
मावला चाहिँ यहाँ अगाडि छ है त।
धेरै टाढा छैन, लगभग 10-15 मिनट जति आइपुगिन्छ। ल ठ्याक्क अहिले चाहिँ हामी आइपुग्यौँ। ल अहिले चाहिँ हामीले टक्क साथ खाएर टिका सिका लगाएर चाहिँ हामी निस्किसकेको छौँ। हामी चाहिँ चट्ट उसलाई जान्छौँ, हाम्रो राइडर चाहिँ यता गोटा भ्लगर।
बाइक कुदाउनु चाहिँ शीतल हुन्छ, बाइक रोकेपछि पुरै पसिनाले खलखली भएर गर्मी हुन्छ यार, के भएको हो? अहिले बाइक कुदाएको शीतल हावा चलिरहेको छ होइन, अब बाइक रोक्ने बित्तिकै खलखली हुन्छ बस्न फेरि, गर्मी लाग्छ त।
गर्मी ज्यादा छ, गर्मी ओभर छ। अहिले लगभग दिउँसोको 1 बज्यो, मत्तै घाममा छौँ हामी। रोडमा त बाइकमा कुद्दाखेरि त चिसै हुन्छ, बाइक रोकेपछि पुरै तरतरी जिउबाट पसिना झरेर हिँड्न सकिँदैन। झन् बाहिर कसरी काम गर्नु यस्तो घाममा,
हो
विदेशमा कसरी काम गर्नु यस्तो गर्मीमा।
हो नि हो, झन् विदेशमा गाह्रो, नेपालमा त नेपालको भन्दा बेसी गर्मी छ होइन त।
गाह्रो छ हामीलाई, यही पचाउन गाह्रो छ। अहिले चाहिँ हामी ट्याक्क लाएर चाहिँ राजमार्ग उर्लाबारी राजमार्गमा चाहिँ आइसकेको छौँ। ट्याक्क देख्न सक्नुहुन्छ यहाँ रिङ रोड हाइवे। त्योसँगले अहिले चाहिँ हामी ट्याक्क त हो मोबाइल साट्नको लागि चलेको बिस्तारै बिस्तारो केटा।
कहाँनिर पो हो?
मोबाइल पसलमा आइयो ओऱ्यो होइन। आज नि दाइलाई चाहिँ भेट भएन, त्यसपछि हामी निस्किसक्यौँ। अब अपडेट गर्दा हुन्छ भन्नुहुन्छ, अपडेट आएको होला भन्नुहुन्छ, अपडेट गरेको छ। अब फेरि एक दुई दिन चेकिङको लागि राखिन्छ, दाइ पनि आउनुहुन्छ होला। अनि त्यसपछि फेरि ल्याउनेछौँ, बिग्रेछ भने ठिकै छ, राम्रो चलेछ भने ठिकै छ। अब चाहिँ हामी दमकतिर जान्छौँ होइन केटो? गर्मी कतिको छ?
तातो भएछ यार सिट त, सिटमा त बसिन नसक्ने तातो भएछ त।
लास्टै छ, ओभर गर्मी छ।
अहिले चाहिँ हामी त्यहाँ उर्लाबारी मोबाइल पसलबाट हामी टक्क दमक जाँदै थियौँ होइन। जाँदाखेरि यहाँनिरको बाटोमा चाहिँ दमकको चिया बगान पर्छ क्या, यता देख्नुभएको तपाईँहरूले यो सबै चिया बगान है त। यहाँनिर भयो यो साइडमा पुरै यतापट्टि छ, उता पल्लोपट्टि पनि छ, यता अर्कोपट्टि पनि चिया बगान।
अन्त
यस्तो मिठो हावा आउँछ फेरि यहाँनिर चाहिँ। गर्मी यता बाहिरतिर यस्तो गर्मी खलखली छ, यहाँनिर हेर्नु त शीतल छ क्या, यसमा छेउमा बस्दै शीतल छ क्या, झन् परतिर परतिर गर्नुहुन्छ एकदम बवाल चिसो हुन्छ। कस्तो भयो क्या यहाँ आएपछि?
यहाँ आएपछि एकदम आनन्दको फिल भयो मलाई नि,
हल्का चिसो भने
हल्का पसिना उभा जस्तो भयो,
हो। बाइकमा कुदिन्जेलसम्म चाहिँ हावाले हानेर चिसो चिसो हुन्छ,
हल्का चियाको बास्ना नि आएको हो।
चियाको बास्नै आएको
होइन त त्यो गफै हो।
पुरै ग्रिनेरी छ है त बाबा।
अगाडिको पुरै बसेर हेर्दाखेरि चाहिँ एकदम इलामको चियाबारी जस्तै झझल्को आउँछ, चट्टौ
इलाममा चाहिँ यस्तो डाँडा काँडा छ, यहाँ चाहिँ सम्म छ चिया बगान।
सम्म छ। त्यही पनि चियाबारी त देखियो नि त एटलिस्ट।
चियाबारी त्यो हरियो त्यहाँ नि कस्तो दामी भएर छ, भर्खर पलाउन आँटेको छ, अस्ति काटेर दामी हरियो भएको छ। ल अब चाहिँ हामी सुइसुई गरेर दमक जान्छौँ, दमकबाट उता उतैबाट हामी उता दुम्से हुँदै उता मधुबनलाई निस्केर घर जान्छौँ। अब उता उतैको बाटो जान्छौँ, यताको बाटो फेरि आउँदैनौँ।
अहिले चाहिँ हामी ट्याक्क लगाएर दमक आइसकेको छौँ। यहाँ गोर्खा अगाडि देख्न सक्नुहुन्छ, गोर्खा डिपार्टमेन्ट। अहिले चाहिँ हामी टक्क यहाँ एउटा बाइकमा एउटा सामान चाहिएको थियो, त्यो खोज्दै हिँडेको हो। खास गरी अस्ति पनि दमक त्यही कामले आएको थियौँ, त्यो पनि भएन। आज पनि त्यही कामले आएको, हेरौँ के हुन्छ। आज पनि पाएन भनेपछि
कुनै काम पर्ने त हामीलाई
दुःख मात्रै पाइयो। एउटै क्यामेरा चारचोटि लगाएपछि कसरी जिन्दगीमा प्रगति होला। अब फेरि दुई दिनपछि बोलाएको छ, दुई दिनपछि चाहिँ काम बन्छ कि हेरौँ। अब आज पनि दुःख मात्रै पाइयो तातो घाममा। अब भोलि होइन पर्सि आउँछौँ हामी दमक, अनि उर्लाबारी नै आउनु पर्ला होइन त केटा? के भन्छ यसबारेमा?
के छ र कुदो बस यही त हो नि।
एउटै काममा पाँचचोटि लाग्यो, यही छ जिन्दगी हो, प्रगति भनेको यही हो। हो
हो केटा हो। अहिले चाहिँ ट्याक्कसँगले हामी घर आइसक्यौँ। यस्तो गर्मी छ बाहिर, टाउको दुखेर है घामले। बाइकमा हिँड्नु त शीतल रोकिएपछि पुरै गर्मी खलखली हुन्छ। ट्याक्कसँगले घर आइपुग्यो। अब चाहिँ हामीले त फेरि वहाँनिर मामलामा खायौँ। डेलीलाई त्यहाँ अब टक्कसँगले चिया बनाइदिनुपर्छ। दादाले अहिले मिठो चिया बनाउँछ। अहिले दादा पुरै काममा छ है, मम्मी दबाई जानुभएको छ। दादाले बिहान खानासाना बनाउँछ, के के गर्छ, म घरसर बढार्छु, भन्दापात गर्छु होइन। दादाले अब चिया पकाउँछ, म मिठोसँगले अनि खाने हो, त्यही नै हो है त गाइज। र अहिले चाहिँ म टक्कसँगले एकछिन मोबाइल हेर्दै थिएँ। अघि आएर यस्तो घाम थियो अघि त, अनि टाउको दुख्यो धेरै हिँड्दाखेरि। अनि एकछिन फ्रेममा बसेर मोबाइल हेरेँ, मोबाइल हेरिसकेर अनि टक्कसँगले यहाँ हेर्दै थिएँ। अहिले चाहिँ दादालाई चिया पकाउन लगाएको, खोइ चिया नै लिएर आएन। अघिदेखि पकाउनु भनेको छु, आउँदैन कतिखेर आउँछ। यसो नि कसरी आएको लड्छस् नि त फेरि।
सरलाई चिया चाहियो
अनि घरको बुहारी जस्तो यस्तो बेरेर आउँछ त टाउकोमा, के गर्ने पारा।
अनि दुइटै हातमा उतो भएपछि के हुन्छ त, कप भएपछि?
ए ल, फेरि जतिसुकै गर्मी जाडो जतिसुकै होस्, चिया भनेको चिया हो।
अनि
मलाई फेरि यस्तो मनपर्छ दुध चिया होइन। गर्मी जतिसुकै होस् तर चिया भनेको लास्टै मनपर्छ मलाई। गर्मीमा खान पनि, जाडोमा त झन् एकदम बबालै भइहाल्छ चिया त जाडोमा, गर्मीमा पनि एकदम चिया चाहिँ मलाई मनपर्छ। मान्छेहरू गर्मीमा ए चिया खानु हुँदैन झन् गर्मी हुन्छ भन्छन्, तर मलाई गर्मीमा पनि चिया चाहिँ लास्टै मनपर्छ। ओहो भर्खर पकाएर ल्याएको,
कस्तो भयो? अनि भर्खर त ल्याएको त अनि पकाएर के फ्रिजमा हालेर ल्याउनु, चिया तातै त हुन्छ मलाई।
तातो तातो भएछ, लास्टै तातो भयो नि त। चिनी कम छ कि क्या?
चिनी
के तैँले पातलो बनाउँदो रहेछ, मेरो जस्तो बाक्लै बनाउँदैन चिया नि।
सबै दुधमा हालेर हुन्छ चिया।
चिनी पनि कम हाल्छ, चियारङ पनि कम छ।
थारू गर्नु परेन।
फार्नु अलिक दामी स्पेसल चटक्क स्पेसल चिया लिएन मुला।
ए भोलिदेखि आफै बनाउने खाने ल।
मैले बनाएको त स्पेसल हुन्छ नि फेरि,
थारू तिमीले गर्नु पऱ्यो, पुर्याउनु पर्दैन।
मैले बनाएको त स्पेसल छ नि, खाएको छैनस्।
खोइ तैँले बनाउँदै बनाउँदैस्,
ल बनाउँदिनँ अरे मैले कति
गुलियो न गुलियो म जस्तो दुधै दुधको बनाउँदा मिठो हुन्छ नि। भोलि खानु पर्दैन फेरि, भोलि एक दिन खाएर हुन्छ।
हो तै हो कडा घरको गर्ने जान्ने मान्छे बाटो भनेको दादा हो। अब उसले दिन्छ, बनाउँछ, खुवाउँछ। बेलुका नै माम पकाउने हो नि त, मम्मी आउनुहुन्न, कतिखेर बनाउने माम?
ओ पकाउने नि एकछिनमा गर्मी लागेको
गर्मी सिलायो त, यही घाम गइगयो है, घाम छैन अहिले त।
अहिले बेलुका भर्खर त चिया खाइदिएछ, अब लगभग 6 बजेतिर पसिना तर तरी आउँछ यार बस्दा पनि।
सुतिस् त आएर।
हल्का कपाल आउनु थाल्छ नि अब चाहिँ।
अब चाहिँ तेरो यस्तो स्लोप हान्नु भने कि त मग हान्नु भने
स्लोप नहान्ने अब सबै पाल्ने, दारीको बल सब पार्ने, टाकटुक पार्ने।
सबै ए सबै पाल्ने अरे,
ट्याक्क यस्तो पारेर यस्तरी पारेर अनि यस्तरी दारी बोके दारी चट्ट पारेर अनि चट्ट ट्याटु हानिदिने हो अनि
कडा भइहाल्यो नि त सोल्टी सबै पाल्ने। ट्याटु चाहिँ कहाँ हान्ने? घाँटीमा?
आर्म्समा
ए आर्म्समा। अनि हाम्रो च्यानल त सुक्दै गयो त दाजु, के गरौँ,
च्यानल सुक्दै गयो भने राम्रो राम्रो भ्लग ल्याउनु पऱ्यो, कन्टेन्ट खोज्नु पऱ्यो, कन्टेन्ट क्रिएट गर्नु पऱ्यो,
कहाँ के गरौँ, कस्तो खालको कन्टेन्ट ल्याउँ त अब? कन्टेन्ट चाहिँ
घुम्नु पऱ्यो, अब टुर हान्नु पऱ्यो, घर बसेर चिया खाएर
कि राइड चल्दिउँ अब ट्याक्कै एक महिनाको लागि ननस्टप राइडको राइड। हाँ
हुन्छ। अब हजुर के गर्नुहुन्छ, राइट चल्नुहुन्छ कि डाइट चल्नुहुन्छ त हजुरको विचार हो, म त के भन्नु।
अहिले अलिक सकिँदैन राइड पुरै एक महिना जान। भ्लग चाहिँ अब यसो कतै कतै घुमेकै त्यहाँ छेउछाउको राम्रो राम्रो यता झापा, मोरङ, इटरी, सुनसरीतिर जतातिर हुन्छ राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्दैछु म। च्यानल एकदम डाउनमा गइरहेको छ, सबले साथ सपोर्ट गर्न चाहिँ नछुटाउनु। झन् हिजो भर्खर भनेको झन् सिल्भर प्ले बटन हेरौँ भनेर, खोइ यस्तो पाराले त सिल्भर प्ले बटन आउँदैन जस्तो छ।
तेरो छोराछोरीको पाला आउँछ होला।
त्यत्रो अलिक जोड दिनु पऱ्यो क्या गाइस भ्लगमा, अनि बवाल बवाल कन्टेन्ट आउँछ। तपाईँहरूले जति लाइक कमेन्ट्स गर्नुहुन्छ, जति सब्सक्राइब हुन्छ नि, मलाई पनि त्यति धेरै भिडियो बनाउन मन लाग्छ कि ओहो मेरो चाहिँ यति गएछ, अब त झन् मैले राम्रो बनाउनु पर्ने रहेछ, अझ बेसी बनाउनु पर्ने रहेछ जस्तो हुन्छ क्या। अनि भ्युज नै आएन, लाइक सब्सक्राइब लाइकै आएन, कमेन्ट आएन भने चाहिँ ए जाँदैन त भिडियो के बनाउनु भने जस्तो हुन्छ होइन। सबैहरूले जति धेरै गर्नुहुन्छ नि यसो सपोर्ट गर्नु, माया देखाइदिनु, मलाई पनि त्यति नै धेरै मोटिभेसन हुन्छ क्या, ओ आउँछ गर्नुपर्छ मैले भने जस्तो हुन्छ। हुन पनि म राम्रै गर्दै जानेछु है अबको दिनहरूमा, अब अझ बवाल बवाल भ्लग डेली
अब डेली हाल्नु पऱ्यो क्या तैँले, च्यालेन्ज राख्नु पऱ्यो।
डेली च्यालेन्ज नभए नि म एक दिन बिराएर त हाल्छु, प्रायः मेरो डेली नै भइरहेछ अहिले त, नभए पनि एक दिन बिराएर चाहिँ हालिरहने हुन्छु म। यो चाहिँ च्यालेन्जै भयो मेरो होइन। जहिले पनि अब चाहिँ म कि त डेली हाल्छु, डेली आएन भने पनि एक दिन बिराएर अर्को दिनमा चाहिँ जसरी भए म भ्लग हाल्ने कोसिस गर्छु है। तपाईँहरूले पनि साथ सपोर्ट चाहिँ गर्नुहोला।
एक महिना डेली 30 दिन 30वटा भिडियो चाहिँ डेली हाल्दा कसरी सुट हुँदैन, च्यानल उँधो हुँदैन, ग्रो हुँदैन।
30 डेज च्यालेन्ज त्यस्तो पनि हुन्छ, 30 डेज च्यालेन्ज।
30 डे 30वटा भिडियो कन्टिन्यू हाल्दा पनि च्यानल तेरो अब यस्तै ल्यासिङ पिसिङ भयो भने अनि भिडियो सिडियो छोडेर लाग्दिनु कतातिर बेल्चा हान्नु, बेल्चा हान्न जानु काम छैन, युट्युबतिर लागि होइन भने।
साउदी कतारतिरै ठिक छ। खै देशको हालत पनि के हो के हो, डिबी पनि परेन, अब के गर्नु, त्यतैतिर ठिक होला। मान्छेहरूलाई भटाभट पर्छ, आफूलाई फेरि पर्दैन डिबी। कस्तो छ डिबीको अनुहार यहाँ नदे।
रतनलाई पऱ्यो भनेर हल्ला आएको छ त अनि रतन कार्की
को रतन भनेको? ए जापानमा हुने
त्यसले तर हावा पनि हानेको हो कि के हो कन्टेन्टको लागि पत्ता छैन।
खै होला नि, अब जापानमा हुने मान्छेलाई डिबी पर्छ, नेपालमा फोगटिया बस्ने मान्छेलाई पर्दैन। कसै कसैलाई विदेश जान नपाएर तनाव, कसैलाई विदेशमा भएको मान्छेलाई तनाव। अस्ति एकजना नेपाली अमेरिकामा 10 लाख रुपियाँ कमाउनुहुन्छ, डाक्टर मान्छे हो।
म नेपालमा 1 लाख कमाउने भयो भने म नेपालै आएर बस्छु भन्ने जस्तो कुरा सुनिरहेको थिएँ क्या मैले अस्ति। विदेशमा हुनेहरूलाई नेपाल आउन मन लाग्छ, नेपालमा हुनेहरूलाई विदेश जान मन लाग्छ। तर अहिले चाहिँ अमेरिकामा एकदम सिचुएसन लास्टै खराब छ होइन, कामसाम पाउन एकदम गाह्रो छ, काम खोज्न कमाउन एकदम गाह्रो छ, कामहरू पनि पुरै हार्ड पाउँछ अरे। सबैजना कसलाई डिबी पऱ्यो सबले कमेन्ट गर्नु होला होइन। डिबी पर्नु भएकोहरूलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन, मजाले अमेरिकाको जानुहोस्, प्याकिङ स्याकिङ हान्दै गर्नुहोस्, सेकेन्ड लेटरको लागि प्रोसेस गर्नुहोस् होइन। अब त्यसमा कुन DS-160 फर्महरू यताउता के गर्नुपर्छ होला, त्यस्तो सबै प्रोसेसहरू गरेर चट्ट तरिकाले जानुहोस् है त। म नि अब चाहिँ चिया खान्छु है त। अहिले चाहिँ मैले चिया सिया सब खाइसकेँ है। अब चाहिँ पानी पर्ला जस्तो भयो एकैछिनमा है, पुरै कालो मैलो आकाशमाथि गाडाङ गुडुङ गरिरहेको छ, पानी पर्न आँटे जस्तो भयो। अब चाहिँ भनेको टक्कसँगले घरको हल्का कामहरू गर्नुपर्छ, घाँस सास हल्का काट्नुपर्छ, पानी पर्न फेरि अलिक गर्न पाइँदैन। सो आजको भिडियोमा यति नै थियो है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.